नागरिकता विधेयकले नेपालमा लियो निकै ठूलो उग्र रूप। राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध प्रधानमन्त्री शेरबहादुर देउबा र गठबन्धन सरकारले चाले यति खतरनाक चाल। राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाभियोग लगाउन नेपाली काङ्ग्रेस आबद्ध तरुण दलको माग। राष्ट्रपतिले राजीनामा दिनुपर्छ, नभए महाभियोगबाट पदच्युत गर्नुपर्ने तरुण दलको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाद्वारा राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयको स्वागत। नागरिकता विधेयक फिर्ता गरेको भन्दै राष्ट्रपति विरुद्ध पूर्व पश्चिम राजमार्गमा चक्काजाम, मचियो निकै ठूलो हंगामा। कम्युनिस्ट पार्टी भन्ने बित्तिकै जनता डराउने अवस्था आएको मन्त्री मेटमणि चौधरीको भनाई। विवेकशील साझाले आज निर्वाचन आयोगमा दल दर्ता गर्दै कतिवटा दल दर्ता भए त यसबारे सम्पूर्ण जानकारी। माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दै राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध कडा कदम चाल्ने दिए यस्तो संकेत। नागरिकता विधेयक फिर्ता भएपछि सत्तारूढ दल गठबन्धन कार्यदलको बैठक पनि बस्दै नागरिकताको सवालमा राष्ट्रिय सहमति बन्नै पर्ने नेता झलनाथ खनालको दावी। राष्ट्रपतिबाट विधेयक फिर्ता संविधानको मर्म अनुसार भएको नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको ठोकुवा। रातारात राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता लिएपछि सत्तारूढ दल गठबन्धन निकै आक्रोश, नेकपा एमालेमा भने स्वागत। राष्ट्रपतिको निर्णयले एमाले खुसी हुँदा सत्तारूढ दल गठबन्धन आक्रोशित, चाल्यो निकै खतरनाक कदम। गठबन्धनले नागरिकता विधेयकमा फेरि बल जबरजस्ती गरी प्रतिवाद गर्ने नेकपा एमालेको चेतावनी। राष्ट्रपतिको निर्णयमा एमालेको स्वागत, 7 वर्षे प्रावधान राखेर पास गर्नुपर्ने प्रतिक्रिया। र नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता गरेपछि सत्तारूढ दल गठबन्धनले चाल्यो यति खतरनाक कदम। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नागरिकता विधेयक फिर्ता गरेको विरोधमा नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दलले राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा माग गरेको छ। तरुण दलका अध्यक्ष विद्वान गुरुङले सोमबार विज्ञप्ति निकाली राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा माग गरेका हुन्। राष्ट्रपतिले राजीनामा नदिए महाभियोग लगाएर भए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले पदच्युत गर्नुपर्ने माग तरुण दलले राखेको छ। नागरिकता विधेयक फिर्ता गरेर राष्ट्रपतिले जनतामाथि खेलबाड गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर राजनीतिक प्रतिशोध राखी नागरिकताविहीन नागरिकलाई संविधानले दिएको सार्वभौम अधिकार समेत कुण्ठित हुने गरी उक्त विधेयक फिर्ता हुनाले नागरिकता प्राप्त गर्ने आशामा बसेका नेपाली नागरिकहरू फेरि अन्धकारको भुमरीमा धकेलिएको उनले बताएका छन्। राष्ट्रपतिले पदको मर्यादामा बसेर नभई सीमित राजनीतिक दलको चौघेरामा बसेर काम गरेको आरोप तरुण दलले लगाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नागरिकता विधेयक फिर्ता गरेकी थिइन्। त्यसको केही दल तथा समूहले स्वागत गरेका छन् भने सत्तारूढ दल गठबन्धनले तीव्र विरोध गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नागरिकता विधेयक फिर्ता गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध धनुषाको ढल्केबरमा प्रदर्शन गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले चलाएको कदम विरुद्ध नेपाली काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताहरूले ढल्केबरमा पूर्व पश्चिम लोकमार्ग सडक अवरुद्ध गर्दै प्रदर्शन गरेका छन्। नेपाली काङ्ग्रेस मिथिला नगरपालिका सभापति जोगी महत्वको नेतृत्वमा सोमबार बिहान नेता तथा कार्यकर्ताले आधा घण्टा राजमार्ग चक्काजाम गरेका हुन्। केन्द्रको निर्देशन बमोजिम राजमार्ग बन्दको कार्यक्रम गरिएको काङ्ग्रेसका केन्द्रीय क्षेत्रीय सचिव बुद्धेश्वर महत्वले बताएका छन्। प्रदर्शनको क्रममा नागरिकता पीडितहरूको सहभागिता रहेको थियो। उनीहरूले राष्ट्रपति विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। बन्दकर्ताले मोटरसाइकल समेत रोकेपछि केही बेर तनाव उत्पन्न भएको जानकारी प्राप्त भएको छ। गत साउन 6 गते सङ्घीय संसदबाट पारित विधेयक प्रमाणीकरणका लागि साउन 15 गते राष्ट्रपति कार्यालय पठाइएको थियो, तर राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएकी हुन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङले राष्ट्रपतिले फिर्ता गरेको नागरिकता सम्बन्धी विधेयक संविधानको मर्म अनुसार भएको टिप्पणी गरेका छन्। यस विषयमा एमाले ठिक बेठिक केही नभनेको उनको भनाइरहेको थियो। सरकारले प्रक्रिया अनुसार विधेयक पेश नागरिकले सांसदमा फिर्ता भएको उनले दावी गरेका छन्। नागरिकता सम्बन्धी विधेयक संवेदनशील छ। पेरेस चौतारीले सोमबार सन्धिखर्कमा आयोजना गरेको पत्रकार भेटघाटमा नेमाङले भने, 4 वर्ष लगातार सांसदमा धुमधाम छलफल गर्यौं, सत्ता पक्षले सही ढङ्गले पेश गरेन, गल्ती गर्यो, सांसदमा फिर्ता आएको विधेयकका केही बुँदा परिमार्जन गर्नुपर्छ उनले बताएका छन्। भारतमा जन्मिएको चेलीहरूले नेपाली युवासँग विवाह गरे भने 7 वर्षपछि नागरिकता दिने बारे सबै दल सहमति भएको, तर पछि फरक ढङ्गले विधेयक परिमार्जन गरेको उनले बताएका छन्। एमाले देशव्यापी रूपमा निर्वाचनको समीक्षा गर्दै आउँदो मङ्सिर 4 गते हुने निर्वाचनको तयारी स्वरूप प्रशिक्षण सञ्चालन भइरहेको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नागरिकता विधेयकको विषय गम्भीर भएकाले राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। आज इलाममा पत्रकारहरूसँग कुराकानी गर्दै झलनाथ खनालले अन्य विधेयक जस्तो बहुमत भयो पास गरिदियो जस्तो गर्न नमिल्ने तर्क समेत गरेका छन्। नागरिकताको सवालमा राष्ट्रिय सहमति बन्नै पर्छ उनले भने, नेपाल जस्तो देशका लागि जनसङ्ख्याक अतिक्रमणबाट जोगिनुपर्छ उनले भने, राष्ट्रपतिले किन सांसदमा फर्काएको भन्ने आफूले अध्ययन नगरे पनि दीर्घकालीन सोच राखेर यस्तो विषयमा अगाडि बढ्नुपर्ने तर्क गर्दै जानुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता भने नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता मातृका प्रसाद यादवले नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपतिको निर्णयले लाखौं जनता नागरिकताविहीन हुने खतरा बढेको बताएका छन्। जनतालाई नागरिकताविहीन बनाउने निर्णय विरुद्ध आन्दोलन हुने समेत चेतावनी दिएका छन्। यता यसैगरी जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता गरेर असंवैधानिक काम गरेको आरोप लगाउँदै राष्ट्रपतिको कदमले नागरिकलाई राज्यविहीनको अवस्थामा पुर्याएको बताएका हुन्। यता भने लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता राजेन्द्र महतोले पनि राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गरेर मधेसी जनताको भावनामाथि कुठाराघात गरेको आरोप लगाएका छन्। केपी सरकारले यही कुरा अध्यादेश मार्फत ल्याउँदा स्वीकृत गरेको भन्दै उनले चर्को आलोचना समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गठबन्धन सरकारले नागरिकता विधेयकमा फेरि बलजबरजस्ती गरे नेकपा एमाले प्रतिवाद गर्ने बताएको छ। नेकपा एमाले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पुनर्विचारका लागि फिर्ता पठाएको निर्णयको स्वागत गरेको छ। प्रतिनिधि सभामा नेकपा एमाले प्रमुख सचेतक विशाल भट्टराईले जनभावनालाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक फिर्ता गरेको बताउँदै फेरि गठबन्धन सरकारले बल जबरजस्ती गरे हामीले प्रतिवाद गर्ने नेकपा एमाले चेतावनी दिएको हो। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रातारात फिर्ता पठाएपछि सत्तारूढ दल गठबन्धनको बैठक बालुवाटारमा बस्ने भएको छ। सत्तारूढ दल गठबन्धनले चुनावी तालमेल गर्ने निर्णय अनुसार सिट बाँडफाँड गर्न गठन गरेको कार्यदलको बैठक सोमबार बस्दैछ। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो बस्ने बताइएको छ। बैठकमा मङ्सिर 4 को चुनावमा सिट बाँडफाँडको मोडालिटीका सन्दर्भमा छलफल हुने नेताहरूले बताएका छन्। यस्तै माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तका अनुसार बिहिबारको बैठकमा 2074 सालको निर्वाचनमा प्रत्यक्ष र समानुपातिकतर्फ प्राप्त मत 2079 को स्थानीय तह निर्वाचनमा प्राप्त मत र दलहरूको राजनीतिक संवेदनशीलताका आधारमा सिट बाँडफाँडको सैद्धान्तिक समझदारी बनेको बताएका थिए। यसबारे आजको बैठकमा विस्तृत छलफल हुने जानकारी प्राप्त भएको छ भने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको समेत छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता उत्तरी रसुवाको थाम्बु चेतमा प्रहरी र गतलाङवासीबीच झडप हुँदा प्रहरी निरीक्षकसहित सुरक्षाकर्मी घाइते भएका छन्। गोलजुङ र चिलिमेका बासिन्दा सरह अति प्रभावित किसिमको जलविद्युत सेयर पाउनुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका गतलाङवासी र प्रहरीबीच आइतबार झडप भएको हो। झडपमा दुई प्रहरी निरीक्षक सहित 8 प्रहरी घाइते भएका हुन्। घाइते हुने मध्ये 3 सशस्त्र प्रहरी र 3 नेपाल प्रहरी रहेको जानकारी प्राप्त भएको छ। आन्दोलनरत पक्षले विद्युत आयोजनाका सवारी साधन तथा कार्यालयको भौतिक संरचना तोडफोड गर्न थालेपछि दुई पक्षबीच झडप भएको हो।
दर्शकबिन, यसैबीच यता काङ्ग्रेसबाट निर्वाचित 650 जनप्रतिनिधि काठमाडौँमा ओर्लिएका छन्। नेपाली काङ्ग्रेसको सोमबार स्थानीय तहका जनप्रतिनिधिहरूको भेला आयोजना गरेको छ। वैशाख 30 मा भएको स्थानीय तह निर्वाचनमा काङ्ग्रेसबाट निर्वाचित देशभरका जनप्रतिनिधिहरू 8 आइतबार काठमाडौँ आइपुगेका हुन्। काङ्ग्रेसले स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई स्थानीय सरकार सञ्चालन र काङ्ग्रेसको नीति तथा घोषणापत्रका विषयमा अभिमुखीकरण तालिम गर्न लागेको बताइएको छ। सोमबार र मङ्गलबार अभिमुखीकरण कार्यक्रम हुँदैछ। ललितपुरको होटल हेरिटेज गार्डनमा हुने अभिमुखीकरण कार्यक्रमको पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सोमबार बिहान 11 बजे उद्घाटन गर्ने कार्यक्रम रहेको बताइएको छ। सहमहामन्त्री जीवन परिवारले काङ्ग्रेसबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना सहित अभिमुखीकरण गर्नका लागि भेला आयोजना गरिएको जानकारी दिएको छ तथा स्थानीय तह निर्वाचनमा काङ्ग्रेसबाट 329 जना प्रमुख अध्यक्ष र 301 जना उपप्रमुख उपाध्यक्ष निर्वाचित भएका थिए। दर्शकवृन्द, वर्षौंपछि डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड एक हुँदा यता पनि माओवादी केन्द्रका केन्द्रीय सदस्य यादवसहित 32 जना एमालेमा प्रवेश गरेपछि माओवादीमा पहिरो गएको हो। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता रामसिंह यादवसहित 32 जना नेकपा एमाले प्रवेश गरेका छन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहेका नेता यादवसहित 32 जनाले हिजो एमाले पार्टी कार्यालयमा गएर पार्टी प्रवेश गरेका हुन्।